सरकारका टाउका टाउकामा बस्ने मान्छेले मनपरी गरिरहेको बेला त्यसलाई रोक्नको लागि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। ल हामी यो इटहरीमा 50,000 मान्छे न्यायको लागि लडौँ त, कुन बन्दुकले, कुन तोपले, कुन लट्ठीले, कसको शक्तिले रोक्न सक्छ त्यसलाई भन्नुहोस् त। नागरिक बचाऊ भनेको नै देश बचाऊ भनेको हो।
एउटा क्यामेरा चलाइदिनु न।
यो देशका प्रत्येक नागरिक, प्रत्येक जनता बच्ने, उनीहरूको रक्षा हुने, उनीहरूले यो देशमा रोजगारी पाउने, उनीहरूको हक अधिकारको सुरक्षा हुने, उनीहरूले अर्को देशमा गएर पसिना बगाउन नपर्ने, कहीँ भाडाका सिपाही, कहीँ महिलाहरू होटलमा नर्तकी, यो स्थितिबाट नागरिकहरूलाई बचाएर नेपालीहरूको पसिना यही धरतीमा बगोस्। हामी यही ठाउँमा, तपाईँहरूको त जिल्लाको नाउँ नै सुनसरी, अर्थात् यही माटोमा हामी अन्न उब्जाउन सकौँ, यहाँका नागरिकहरूलाई हामी यहाँ काम दिन सकौँ। हाम्रा घर उजाड्नुहुन्, आज एक तिहाई जग्गा बाँझो छ, घरहरू खाली हुँदैछन्। गाउँ बस्तीमा, तपाईँहरूको सहरमा त त्यस्तो कम होला, गाउँ बस्तीमा गयो भने मलामी जाने मान्छेको अभाव भइसक्यो। यो स्थितिबाट नागरिकलाई बचाउँ भनेको हो जस्तो लाग्छ मैले तपाईँहरूले त्यो भनेको जस्तो लाग्छ। म पनि जुन मातृभूमि जागरण अभियान चलाउँ भने मैले भनेको छु, हामी नेपालीहरू हिजो अङ्ग्रेजले यत्रो शासन संसारमा गर्दाखेरि पनि हाम्रो देश स्वतन्त्र देशको रूपमा रह्यो। हाम्रा छेउमा बग्ने कोशी, पश्चिमतिर बग्ने कर्णाली, महाकाली, हाम्रा गण्डकी अजस्र हाम्रा नदीनालाका स्रोतहरू, जडीबुटी, हाम्रो उर्वर भूमि, हाम्रा मेहनती दाजुभाइ दिदीबहिनीहरू नभएका होइनन्, तर केही मानिसहरूले ठुला ठुला भ्रष्टाचारका काण्ड गर्ने, राज्यलाई आफ्नो बपौती सम्झिने, केवल बारेमा 24 घन्टा सत्ताको खेल, पदको खेल, पैसा बाहेक केही पनि चाहिएन।
अँध्यारो भयो, यो साइड भने अँध्यारो भयो।
जनता भूकम्पले आज तपाईँले जाजरकोटमा हेर्नुभयो भने भूकम्पबाट पीडित अहिले हिउँद महिनामा मान्छे पालको भरमा बाँचिरहेका छन्। हाम्रा देशका प्रधानमन्त्री फोस्रो गफ दिएर म रकेट उडाउँछु भनिरहेका छन्। तपाईँहरू काठमाडौँ पक्कै जानुभयो होला, चाहे तपाईँहरू हेटौँडाबाट
बस्दैन बस्दैन, लाइटमा चल्दैन।
हाम्रो दक्षिणकाली भएर जाने बाटोको कुरा गर्नुहोस्, वा चितवन भएर मुगलिन भएर काठमाडौँ जाने कुरा गर्नुहोस्, या त्यहाँदेखि अझै पश्चिम जानुको लागि नाडगाडबाट बुटोल जाने कुरा गर्नुहोस्, म त सबै बाटो हिँडेको छु। एउटा नेपाल जस्तो देश आजको यो युगमा राजधानी जाने बाटो हेर्दा प्रत्येक नेपालीलाई रुन मन लाग्छ। अनि देशका प्रधानमन्त्रीले गफ गर्छन्, म पर्वतदेखि मुस्ताङसम्म रेल चलाउँछु, समुद्रमा जहाज चलाउँछु। अनि मैले उहाँलाई जवाब दिएको थिएँ, हजुर त्यो जहाज र रकेट उडाउँदै गरौँला, काठमाडौँमा अनि एउटा राम्रो राजमार्ग त बनाउनुहोस् पहिले। मार्क्सवाद, लेनिनवाद, त्यतिले नपुगेर कसैलाई माओवाद। तर सत्ताको लागि तपाईँहरूले देख्नुभयो, झापाबाट पनि साथीहरू आउनु भएको छ, चुनाव भयो, जोसँग पनि जहिले पनि मिलेर पद चाहियो, नभए नेकपा एमाले जिन्दाबाद, भोट केमा हलोमा हुन्छ त? यदि यो सत्ताको घृणित खेल यिनीहरूले नखेलेको भए नेकपा माओवादी केन्द्र जिन्दाबाद, भोट केमा रुखमा हुन्छ त? यो मैले कुनै आरोप लगाएको होइन, यो सत्ताको निकृष्ट रूप हो। यसबाट देशलाई बचाउने भनेको नागरिक बचाउने हो। नेपालको संविधानको धारा 51 डमा हाम्रो परराष्ट्र नीतिको बारेमा लेखेको छ। म दुईटै संविधान सभाको संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ, म कानुनको पनि विद्यार्थी हुँ। त्यो बेला हामीले धेरै मेहनत गरेर, मैले त अझ धेरै ठुलो भूमिका खेलेर हाम्रो देशको परराष्ट्र नीति, विदेश सम्बन्ध समानताको आधारमा हुनेछ। संयुक्त राष्ट्रको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंगतताका सिद्धान्त र नेपालको राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर हुनेछ भनेर लेखिएको छ। तर चाहे जलस्रोतको उपयोगको कुरा होस्, चाहे हाम्रा वनजङ्गलको उपयोगको कुरा होस्, चाहे हाम्रो जनशक्तिको उपयोगको कुरा होस्, टाउका टाउकामा बस्ने टाउकेहरूले विदेशको अगाडि घचक घचक घुँडा टेकेर हाम्रो देशलाई अपमानित गरेका छन्। नागरिक बचाउ अभियान भनेको देशलाई यस्तोबाट बचाउ भनेको म त्यसरी बुझ्छु मैले पनि। त्यसकारण तपाईँहरूको आज कार्यालयमा आउनुको उद्देश्य के हो भने तपाईँहरूले पनि नागरिक बचाउ भन्नुभएको छ, मैले मातृभूमि जागरण अभियान भनेको छु। हाम्रो सङ्गमको बिन्दु त्यहाँ अवश्य भेट होला भनेर त्यो मेरो अर्को कुनै स्वार्थ छैन। यदि हामी नेपालीहरूले आज ठुला ठुला भ्रष्टाचार काण्डहरू यो देशलाई रित्याउने, आज 12 क्लास पढेपछि यो देशमा बस्न युवाहरू कोही पनि तयार छैन। सायद मैले एक एक गरी तपाईँहरूलाई सोधेँ भने तपाईँहरूका सन्तानहरू कोही खाडी मुलुकमा होलान्, सायद कोही भारतमा होलान्, सक्नेका जापान, अस्ट्रेलिया, अमेरिका, युरोप गएका होलान्, त्यो स्थिति होला। मैले केही समय अगाडि जनकपुर धनुषाबाट गएको बर्खामा त्यहाँका किसानहरूको चित्कार गुनासो सुनेको थिएँ। उहाँहरू भन्नुहुन्थ्यो हाम्रो त खेती बाँझै रहने भयो, मैले रेडियोबाट सुनेको, किनभने खेतीपाती गर्ने मान्छे छैन। अनि जुन देशले आफ्ना खेतीपाती बाँझो राखेर कुनै उत्पादन नगरेर केवल आफ्ना जनशक्तिलाई सारा विदेशीहरूको धरतीमा पसिना बगाएर उनीहरूले ल्याएको पैसाले विदेशीको मात्रै किनेर खाने अवस्थामा लाग्यो भने देश बलियो होला। मेरो भनाइ यस्तो नगरौँ भनाइ हो। मैले पार्टीमा यस्तो देशलाई कमजोर बनाउने काम नगरौँ। सरकारको पहिलो कर्तव्य के हो भने आफ्नो सिमानाको रक्षा, जनताको सुरक्षा। त्यस कारणले गर्दा मैले यी कुरा गर्दा जसको हातमा सत्ताको उन्माद, घमण्ड र शक्तिको दुरुपयोग गर्ने गरेर त सदस्य पनि होइन छन्, तर ती मान्छेहरूले सम्झना गर्नु राम्ररी नेपाल मातृभूमि, यहाँका जनताप्रतिको मेरो कटिबद्धता र त्यो जनताले एउटा देशभक्त नागरिक जो तपाईँहरूले आज त्यही सम्झेर मलाई यहाँ स्वागत गर्नुभयो, ती जनताले मलाई गर्ने माया मेरो कुनै सदस्यता हटाएर न त्यो मेटिन्छ न त्यो खतम हुन्छ। पार्टी भनेको त माध्यम मात्रै हो। हेर्नुहोस्, हामी जस्तैले बनायो नि, मान्छेले बनायो। ती भत्किन सक्छन्। एमाले 3 चोटि फुटिसक्यो, काङ्ग्रेस पनि फुट्यो, माओवादी कति टुक्रा भइसक्यो। अनि के देश त्यसरी टुक्रिन मिल्छ? पार्टी माध्यम मात्रै हो। तपाईँहरूले कसैले पनि के नठान्नु भने पार्टी भने त यो परिवर्तन नै गर्नु भने त्यो जबसम्म देशको लागि उपयोगी हुन्छ, जनताको लागि उपयोगी हुन्छ, तबसम्म त्यसको उपयोगिता रहन्छ। जुन दिन त्यो उपयोगी हुँदैन त्यो दिन त्यसको कुनै अर्थ हुँदैन। हामीले त्यसरी बुझ्नुपर्छ। र अहिले हाम्रो देशमा भ्रष्टाचारका काण्डहरू हेर्नुहोस्, करोडका होइन अरबका खरबका यस्ता काण्डहरू हाम्रो देशमा दिनदिनै हामी सुनिरहेका छौँ। जनताहरू ठुलो ठुलो सङ्कटमा हुन्छन्, केन्द्रमा सत्ताको खेल मात्रै। अनि सत्ताको खेल पनि कस्तो? प्रधानमन्त्री त यति महिनाको लागि, म यति महिनाको लागि भागभन्डा, कुनै नियुक्ति गर्नु पर्यो भागभन्डा। त्यो कसैको निजी सम्पत्ति हो? राज्यमा यस्तो गर्नु पाइन्छ? म हेर्नुहोस्, राजनीति शास्त्रको विद्यार्थी, मैले देश दुनियाँ धेरै घुमेको छु। एमालेको त 24 देशमा सङ्गठन निर्माण गरेको हो मैले विदेशमा। राज्यको पद तैँले यति दिन खाने, मैले यति दिन खाने बाँड्न पाइन्छ? यहाँ त हेर्नुहोस् त निर्लज्ज ढङ्गले बाँडिरहेका छन्। यसलाई रोक्नुपर्छ। र हाम्रो देशलाई हामी कहिले कसैको अधीनमा नरहेको नेपाल, म भर्खरै बराह क्षेत्रबाट आएँ, चार धाम मध्येको एउटा धाम हो। हाम्रा सांस्कृतिक सम्पदाहरू छन्, मान्छेका मूल्य मान्यताहरू छन्। यदि त्यो देशमा त्यो देशको मूल्य मान्यता, त्यसको संस्कृतिलाई सिद्ध्याइदियो भने त्यो देश रहँदैन। हेर्नुहोस्, हाम्रो चाहिँ मुटु कलेजो मृगौला निकालिदिनुहोस् त, मान्छेलाई पर राख्नुहोस्, बाहिरबाट मान्छे जस्तो देखिन सक्छ तर त्यो मान्छे हुँदैन। त्यस्तै गरी हाम्रो संस्कृति, हाम्रा मूल्य मान्यताहरू, हाम्रो युगौँदेखि जसले समाजलाई एक ठाउँमा एकताबद्ध बनाएर राख्यो त्यसलाई ध्वस्त गरिदिने हो भने नेपाल भन्ने रहँदैन। आज कैयौँ मान्छेले त्यसलाई ध्वस्त गर्ने षड्यन्त्र गरेका छन्, हामीले नेपालीहरूले त्यसलाई रोक्नुपर्छ। त्यसकारण अब अहिले धेरै लामो मैले कुरा गरिनँ। तपाईँहरूको यो नागरिक बचाउ अभियानको कार्यालयमा मलाई आमन्त्रण गर्नुभयो, यत्रो स्वागत गर्नुभयो, यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा चाहे तपाईँ नागरिक अभियान चलाउनुहोस्, चाहे म मातृभूमि जागरण अभियान भनौँ, चाहे अरू कसैले यदि भित्रबाट देशभक्त देश र जनताको हितको लागि ऊ कटिबद्ध छ भने हाम्रो यात्रा एकैतिर हो, हाम्रो गन्तव्य एकैतिर। त्यसकारण भोलिका दिनहरूमा म तपाईँहरू या दिदी बहिनी दाजुभाइहरूलाई हार्दिक के अनुरोध गर्न चाहन्छु भने यो देश हामी सबैको हो। यदि यो देश अस्तव्यस्त भएर खतम भयो भने हामी सबै खतम हुन्छौँ। राज्य सरकार भनेको त्यो देशको लागि काम गर्नुपर्छ। उनीहरूले खालि बाह्रै मास 24 घन्टा त कहिले प्रधानमन्त्री हुने, म कहिले प्रधानमन्त्री हुने, कहिले बालकोटको बारदलीमा गएर दुईजनाले दाँत निच्याएको छ, अनि तिनी दुईजना मध्ये एकजना फुटेर गएर बुढानीलकण्ठमा दाँत निच्याएको छ, कहिले कोटेश्वरमा गएर दाँत निच्याएको छ। हेर्नुहोस् त, पद र पैसाको लागि कस्तो घृणित खेल। यस्तो गर्न पाइन्न राज्यमाथि। यो राज्य भनेको कुनै व्यक्तिको बपौती होइन, यो प्रत्येक नेपालीको उत्तिकै अधिकार लाग्ने राज्य हो। त्यस कारणले गर्दा हामी यही मान्यताका साथ अगाडि जाउँ। अब भोलि भविष्यमा तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले डराउनु पर्दैन। देशको लागि बोल्दा हामीले नचाहिँदो काम गर्नु भएन, भ्रष्टाचार गर्नु भएन, समाजको आँखामा हामी छि कस्ता मान्छे भन्ने त्यो गर्नु भएन। तर देशभक्त भएर देशको हकहितको लागि अगाडि बढ्दा तपाईँहरू निर्भीक भएर अगाडि बढ्नुहोला। तपाईँको साथमा म पनि छु। साथसाथै एउटा कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, शक्ति भनेको जनतामा हुन्छ। हेर्नुहोस् त, एक्ला एक्लै त केही पनि गर्न सकिँदैन नि। ल हामी यो इटहरीमा 50,000 मान्छे न्यायको लागि लडौँ त, कुन बन्दुकले, कुन तोपले, कुन लट्ठीले, कसको शक्तिले रोक्न सक्छ त्यसलाई भन्नुहोस् त? कसैले पनि सक्दैन। त्यसकारण म यो कोशी प्रदेशको सुनसरी जिल्ला मात्र होइन, यसका आसपासका जनतालाई पनि यो सन्देश जाने गरी म आह्वान गर्न चाहन्छु। आज देश अप्ठ्यारोमा परिरहेको बेला, भ्रष्टाचार यत्र तत्र भइरहेको, कमिसनको खेल यत्र तत्र भइरहेको बेला, सरकारका टाउका टाउकामा बस्ने मान्छेले मन परी गरिरहेको बेला, त्यसलाई रोक्नको लागि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। मैले यो गाउँ गाउँबाट बस्ती बस्तीबाट उठे गीत त्यति बेला सङ्घर्षको मैदानमा श्याम तमोटजीले लेख्नुभएको, हामी विद्यार्थी छँदा गाउँदै हिँड्थ्यौँ। आज पनि मलाई ती वाक्यहरूको सम्झना हुन्छ। जसको हातमा जे जे छ, म सबै गीतको कुरा भन्दिनँ, जसको हातमा जे जे छ त्यो लिएर उठ। तपाईँले यसो हेर्दा हातमा केही छैन भने आवाज लिएर उठ्नुहोस्। र तपाईँहरूलाई म यति आग्रह गर्न चाहन्छु, मेरो कपाल फुले पनि म यो देश यस्ता भविष्यका युवाहरूको हातमा सुरक्षित दिन चाहन्छु। यसको लागि म पनि मैदानमा छु। मैले यो मैदानमा अहिले यो पार्टीले निकालिदियो भनेर आएको होइन, यो नठान्नुहोस्। मैले लगातार मन्त्री छँदा पनि, विद्यार्थी छँदा पनि, हिजो सरकारमा यो 3 वर्ष म कुनै पदमा नहुँदा पनि तपाईँहरूलाई कतिको थाहा छ, म निरन्तर देशको पक्षमा, जनतामाथि भएको अत्याचारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा म निरन्तर आवाज उठाइरहेको छु। मेरो त्यो मूल्य मान्यता पहाड जस्तै अचल, अटल र दृढ छ। अब कोही कोही मान्छे कोही एकदम जेल पऱ्यो भने गुणगान गाउँदै गर्छ, त्यस्ता जेल परेका कति कति छन्, मै पनि हतकडी लगाएर त्यसको विरुद्ध लडेर आएको मान्छे, फुर्ती कसैले पनि नगरे पनि हुन्छ। एउटा कुरा। दोस्रो, कसैले शिक्षाको कुरा गर्छ भने म त हेर्नुहोस् 40 सालको अधिवक्ता हो म, बिएल त्यति बेला गरेको, 39 सालमा मैले स्नातकोत्तर गरेको, तपाईँहरू अङ्ग्रेजीमा एमए भन्नुहुन्छ होला। 60 वर्षको उमेरमा त मैले विद्यावारिधि गरेँ, जसलाई तपाईँ पिएचडी भन्नुहुन्छ। अनि हामी जस्ता मान्छेलाई सदस्यबाट निकालेर कस्ता कस्ता कति शिक्षा पढेका मान्छे कुन कुन पदमा छन् हेर्नुहोस् त। यो देश बनाउनु खोजेको कि डुबाउनु खोजेको? यो यस्ता युवा तामाङजी जस्ता यस्ता युवा वरिपरि बसेका तपाईँहरू जस्ताले यो कुरा बुझ्नुपर्छ। सायद तपाईँले त्यही कुरा बुझेर तपाईँहरूको कार्यालय हेर्नको लागि मलाई बोलाउनु भएको छ। तपाईँलाई धन्यवाद छ। अरू कुराहरू भोलिका दिनमा हामी गर्दै गरौँला। तपाईँहरू उच्च उत्साहका साथ मनोबल नगिराएर अगाडि बढ्नुहोला। एउटा उखान छ हाम्रो नेपाली भाषामा, नबिराउनु नडराउनु भन्ने उखान छ। तपाईँहरूलाई गाह्रो साह्रो पऱ्यो, तपाईँले न्यायको पक्षमा आवाज उठाउँदा मलाई पनि सम्झाउनु होला। मैले मेरो जीवनमा पनि धेरै अनुभव हासिल गरेको छु। राज्यका पनि महत्त्वपूर्ण पदमा म गएँ, यद्यपि त्यो बहुमतको सरकारमा म गएको थिइनँ। मैले त्यहाँ सरकारको पदमा छँदाखेरि पनि अहिले बोलेका कुराहरू मैले बोलेको थिएँ, इतिहास पल्टाएर हेर्नु होला। अहिले मात्रै बोलेँ, हिजो पदमा केही बोलिनँ भन्ने होइन। मैले तपाईँहरूले सायद म विदेशमा ठुल्ठुला पदका मान्छेसँग मैले पनि वार्ता गरेको छु, तर मलाई लाग्छ तपाईँहरू कसैले पनि मैले बाहिर वार्ता गर्दा यो देशको शिर झुकाएर आयो भनेर सायद कहीँ पनि सुन्नु भएको छैन होला। म त्यो कुरामा अहिले पनि दृढ छु। त्यसैले तपाईँहरू आफ्नो ठाउँबाट एकदम उच्च मनोबलका साथ अगाडि हिँड्नुहोस्। मेरो स्वार्थ के छ र, देशको लागि म योगदान गरेँ भनेर भावना राख्नुहोस्। झट्ट हेर्दा त्यो सानो खोला जस्तो देखे पनि नदी मात्र होइन, त्यो महासागर बन्न सक्छ। त्यसले भ्रष्टाचारी, अन्याय, अत्याचार, देशमाथि अत्याचार गर्नेहरूलाई डुबाएर चप्पकै छोडिदिन्छ। तर त्यो गर्नुको लागि हामी सबैको आँट, जागर, सक्रिय सहभागिता चाहिन्छ। त्यो दिशामा अगाडि बढ्न तपाईँहरूलाई सफलता प्राप्त होस्। मलाई यो कार्यालयमा बोलाउनु भयो,